भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट दिवंगत भएर जानुभएका बाबा डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यूलाई उद्देश्य राख्दै घर परिवारलाई प्रमुख राख्दै आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको धर्म देशना प्रदान गरिदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महातथागत भगवान बुद्धलाई सादर वन्दना गर्दछु र साथसाथै हाम्रा अन्तर्राष्ट्रिय बौद्ध परितीर्थ विहारका विहार संस्थापक हाम्रा मार्गदर्शक आज उहाँ हाम्रो सामु हुनुहुन्न। उहाँको अमूल्य गुणहरूलाई मनन गर्दै उहाँको अमूल्य गुणहरूलाई मनन गर्दै र आज उहाँलाई पनि यही स्थानबाट सम्झिँदै उहाँको पनि सुगति निर्वाण लाभको कामना गरिदिँदै उहाँलाई पनि भोग वन्दना गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका हाम्रा भन्तेज्यूहरू र साथसाथै आजसम्म र आजको यस कार्यक्रमलाई चलाउँदै आउनुभएको हाम्रा वापा गुरुज्यूहरू, मापा उपासिकाज्यूहरू र साथसाथै आजको सातौँ दिनको यो पुण्यतिथि शुद्धिकरण पुण्यतिथि पुण्य कार्यक्रम गर्नुहुने र साथसाथै 7 दिनसम्म निरन्तरता उहाँ बाजे डमरबहादुर सूर्यवंशी राणा मगरज्यूको सुगति तथा निर्वाण लाभको कामना गरिदिँदै आज 7 दिनसम्म निरन्तरता दिँदै यो पुण्यतिथि कार्य गर्नुहुने उहाँ उपासिका नर्मती सूर्यवंशी राणा मगरज्यू लगायत सम्पूर्ण सूर्यवंशी राणा मगर परिवारका आमा बुबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू, नाता कुटुम्बहरू र घर छेउ छिमेकीहरू र साथसाथै आजको यस दिवंगत डमरबहादुर सूर्यवंशी राणा मगर बाजे उपासकज्यूको यो सातौँ दिनको पुण्य कर्ममा उपस्थित हुनुभएका सम्पूर्ण शान्तिप्रेमी श्रद्धालु महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा दिनौँ दिनको मैत्री मङ्गलको कामना गर्दछु। ल अब एउटा कथा।
सँग जोडेर मैले यहाँ धर्मदेशना दिनेछु। पहिला एउटा श्लोक उच्चारण गर्छु यहाँ। इद मदति पेच मदति कता पुण्यो उभयथ मदति सो मदति पमदति विश्वकर्म विशुद्धि मदनो रे। इद नन्दति पेच नन्दति भनेर पनि भन्ने गर्छौँ। अर्थ लगभग एउटै जस्तै हो, सेम दुईटा श्लोक छ। इद मदति पेच मदति कदा पुण्यो उभयथ मदति रे। इद मदति, इद यो जन्ममा पनि रे मदति खुसी हुन्छ रे, र पेच मदति रे र परलोक भएर गइसकेपछि पनि रे खुसी भएर नै जान्छ रे, परलोकमा पनि खुसी भएर जान्छ रे। इद अहिले यो अहिलेको यो जीवित अवस्थामा पनि खुसी रहिरहन्छ भने रे परलोक भएर जाने बेलामा पनि रे खुसी भएर परलोकमा जान्छ रे। कता पुण्य उभयथ, कता पुण्य उभयथ मदति रे। यसरी कता पुण्य पुण्य कर्म गर्ने व्यक्तिहरू रे उभयथा इहलोक परालोक,
इहलोक परालोक दुवै लोकमा खुसी हुन्छ।
अदा पुण्य पुण्य कर्म गर्ने व्यक्तिहरू अथवा असल काम गर्ने व्यक्तिहरू इद उभयथ मदति इहलोक परालोक दुवै लोकमा खुसी हुन्छ रे भनेर यसरी यो भगवान बुद्धले भन्नुभएको यो बुद्ध वाणीलाई हामीले यो त्रिपिटक अन्तर्गत धर्मपदमा हामीले पाइन्छ अथवा हामीले देख्न सक्छौँ। इद मदति पेच मदति, अहिले पनि अहिलेको यो वर्तमान अवस्था पनि खुसी भएर खुसी हुन्छ भने पछि परलोकमा पनि खुसी नै हुन्छ। कता पुण्य पुण्य कर्म गर्ने व्यक्तिहरू। जस्तै आजको यस सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा बाजे सूर्यवंशी राणाज्यू, सूर्यवंशी राणा मगरज्यू, बाजे डमर बहादुरज्यू, हुन त अब उहाँ धेरै समयबाट अस्वस्थ हुनुहुन्थ्यो, तर पनि उहाँ त्यस्तो अस्वस्थ हुँदाखेरि पनि उहाँबाट अन्तिम अवस्थामा उहाँले अन्तिम अवस्थामा कसैलाई गाह्रो अप्ठ्यारो नबनाइकन उहाँ जानुभएको छ र 81 अचानक यो कहानी यो घटना भएको छ। किनभने यस्तो अवस्था पाउनु भनेको त्यति सजिलो छैन र उहाँ बाजे उपासक पहिला राम्रो हुँदाखेरि, स्वास्थ्य हुँदाखेरि, स्वास्थ्य राम्रो हुँदाखेरि, बलियो हुँदाखेरि उहाँले हाम्रो बौद्ध विहारको लागि के चाहिँ उहाँले गर्नु भएन, उहाँले कतिसम्म गर्नुभएको छ भनेर हामीले यहाँ भनेर पनि सक्दैन। र आज बिचमा उहाँ अस्वस्थ हुनुभयो, तर पनि त्यति परिवारजनहरूलाई गाह्रो र अप्ठ्यारो तरिकाले एउटा सिकिस्त रूपमा गम्भीरतापूर्वक चाहिँ भएको जस्तो लागेन। अब हामीलाई थाहा नभएर पनि हुनसक्छ। र मुख्यतः अहिले अन्तिम अवस्थामा रे अब सानोतिनो हामीलाई रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने त नर्मल नै हो, सबैलाई भइरहेको छ नै, त्यसलाई हामीले गम्भीरतापूर्वक लिन मिल्दैन। तर अहिले उहाँ बाजेको अन्तिम अवस्था बुझ्दाखेरि रे राम्रै नै भएर गएको जस्तो देखिन्छ, बुझ्न सक्छौँ। जस्तै अब हाम्रा तिलोक भन्तेज्यूको कुरा गर्नु पर्दाखेरि उहाँले कसैलाई दुःख दिनु भएन। साँझ आफ्नो रुममा सुत्न जानुभएको मान्छे अनि बिहान उठ्दाखेरि आफ्नै खाटमा भित्तामा टाउको राखेर बसिरहेको अवस्थामा उहाँलाई भेटिएको थियो। उहाँ बिरामी त अलिअलि उहाँ पनि बिरामी नै हुनुहुन्थ्यो, तर बिरामी हुँदाखेरि पनि उहाँबाट कसैलाई त्यस्तो हुन त त्योभन्दा अगाडि एकचोटि ठुलै बिरामी नै हुनुहुन्थ्यो, तर पनि उहाँ पुनः राम्रो भएर आउनुभएको थियो। र पछि उहाँ जाने बेलामा उहाँले कसैलाई अलिकति पनि दुःख दिएर जानु भएन। अघि भनेको जस्तै साँझ राति भन्देहरू एक आपस कुराकानी भइसकेपछि अनि आराम गर्नको लागि अथवा सुत्नको लागि आफ्नो ठाउँ जानुभयो। अनि जाँदाखेरि अन्तमा बिहान अरुण भोजन अथवा नास्ता खाने बेलामा उहाँ किन आउनु भएन भनेर हेर्न जाँदाखेरि त्यो अवस्थामा उहाँलाई भेटिएको थियो। र यसरी कत पुण्य रे पुण्य कर्म गर्ने व्यक्तिहरू रे र यहाँ रहँदाखेरि पनि खुसी भएर नै रहन्छ भने जाँदाखेरि पनि खुसी भएर नै जान्छ रे, अनि जहाँ पुग्छ त्यहाँ पनि त्यसरी नै खुसी भएर नै रहन्छ भनेर यसरी बताएको छ, भगवान बुद्धले भन्नुभएको छ। अब एउटा कथा पनि छ त्यस्तै, यही कुरासँग सन्दर्भ, यही कुरासँग जोडिएको बुद्धकालीन एउटा कथा पनि छ। धम्मिका भन्ने एकजना उपासक हुनुहुन्छ। धम्मिक भन्ने एकजना उपासक, उहाँको अन्तिम अवस्था पनि त्यस्तै थियो। उहाँ बिरामी अवस्था हुनुभयो। अनि त्यसपछि उहाँले अन्तिम चाहना, अन्तिम इच्छा भनेर आफ्नो छोराछोरीहरूलाई बताउनु भयो। भिक्षु भन्तेज्यूहरूलाई बोलाएर उहाँहरूबाट उच्चारण गरिएको अथवा पढिएको, वाचन गरिएको पाठ सुन्ने इच्छा छ, सुन्ने चाहना छ भनेर उहाँले आफ्नो छोराछोरीहरूलाई बताइदिनु भयो। अनि उहाँका छोराछोरीहरूले पनि आफ्नो बुवाको इच्छा चाहना पुरा गराइदिनको लागि भिक्षु भन्तेहरूलाई घरमा बोलाएर निम्तो गराएर आफ्नो बुवाको इच्छा चाहना पुरा गराइदिनु भयो। र यसरी भिक्षु भन्तेज्यूहरूले उहाँ उपासकको इच्छा चाहना अथवा अन्तिम चाहना, अन्तिम इच्छा पुरा गराउनको लागि भनेर गराइदिनको लागि पनि यसरी बुद्धवाणी, बुद्ध वचन पाठहरू पढ्दै हुनुहुन्थ्यो, उच्चारण गर्दै हुनुहुन्थ्यो। र त्यही बेलामा रे उहाँ र पाठ त्यो भन्तेज्यूहरूले र भिक्षु भन्तेज्यूहरूले पढ्दै गरिरहनु भएको पाठलाई सुन्दै सुन्दै जाँदै जाँदै गर्दै क्रममा के भयो भन्दाखेरि त्यो बेलामा उहाँ चाहिँ उहाँको मन त्यो बेलामा कहाँ पुग्यो, के भयो भन्दाखेरि उहाँ चाहिँ एउटा बेहोसी जस्तो अवस्थामा, अनि उहाँलाई 6 देवलोकका देवताहरूले हाम्रो ठाउँमा आऊ, हाम्रो ठाउँमा आऊ भनेर 6 देवलोकका देवताहरूले रथसहित उहाँलाई बोलाउँदै थियो अरे। उहाँ चाहिँ त्यो बेलामा अब त्यो अवस्थामा हुनुहुन्थ्यो अरे, अब बेहोसी जस्तो अवस्थामा। अनि उहाँको अवस्था चाहिँ अब त्यो बेलामा अरूले कसैले देखेको छैनन्, उहाँले मात्रै, उहाँ चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो अरे। 6 देवलोकका देवताहरूले आफ्नो रथमा, मेरो रथमा, हाम्रो रथमा बस, हाम्रो ठाउँमा आऊ, हाम्रो ठाउँमा आऊ भनेर देवता 6 लोकका ती देवताहरूले, 6 जना देवताहरूले यसरी तोछाट मोछाट गरिरहनु भएको थियो। अनि जब उपासकलाई होस आएपछि अनि ती देवताहरूलाई तिमीहरू चुप लागा भनेर भनिदिनु भयो। उपासक ती देवताहरूको त्यो आवाज सुनेपछि ती देवताहरूको ती तोछाट मोछाट हाम्रो रथमा बसा, हाम्रो ठाउँमा आऊ, हामीसँग जाउँ भनेर यसरी ती छजना देवताहरू तोछाट मोछाट गरिराख्दाखेरि अनि उहाँ उपासकले चाहिँ, उहाँ धम्मिक उपासकले चाहिँ तिमीहरू चुप लागा भनेर भनिदिनु। अनि यसरी भनिदिँदाखेरि उतापट्टि पाठ गर्दै गरिरहनु भएको भन्तेहरूलाई थाहा छैन फेरि किन उहाँले चुप लाग भन्नुभएको भन्ने कुरो थाहा छैन। अनि उहाँहरूले चाहिँ ती पाठ गर्दै गरिरहनु भएको ती भन्तेहरूले चाहिँ ए हामीलाई पो चुप लाग भन्नुभयो क्या हो भनेर उहाँ भन्तेहरू चाहिँ पढ्दै गर्दै गर्दै पाठलाई रोगायो, है, रोक्यो। अनि यो अवस्था देखेपछि उहाँको छोराछोरीहरू पनि आत्तिन्छन्, हाम्रो बुवाले पहिला यति दानी हुनुहुन्थ्यो, मनकारी हुनुहुन्थ्यो र यसरी गर्दै आउनुभएको हाम्रो बुवा यस्तो मनकारी, मनका धनी, दयालु, श्रद्धालु र दानी दादा हुनुहुन्थ्यो, तर आज मृत्युसँग डराएर आत्तिनु भइरहेको छ, आत्तिनुभयो, मृत्युसँग डराएर आत्तिनुभयो भनेर ती छोराछोरीहरू पनि चिन्ताले आफ्नो बुवाको त्यो अवस्था, देखेर, त्यो अवस्था हेरेर अनि आफ्नो बुवाप्रति चिन्ता लागेर सबै ती छोराछोरीहरू पनि त्यहाँ रुन थाल्छन्। अनि यो अवस्था देखेपछि उहाँ भन्तेहरू चाहिँ अब हामी यहाँ बस्न उचित छैन भनेर उठेर आफ्नो बाटो लाग्छ। अनि ती छोराछोरीहरू रोइरहेको भन्तेहरू पनि गइसक्यो। अनि छोराछोरीहरू पनि सुसु सासा र सुसु भइरहेको देखेपछि अनि उहाँले आफ्नो छोराछोरीहरूलाई भन्छन्, भन्तेहरू कहाँ जानुभयो अनि तिमीहरू किन रोएको भनेर उहाँले सोध्नुभयो। अनि उहाँका छोराछोरीहरूले सबै कुरा बताइदिनु भयो। अनि उहाँले बल्ल उहाँले पनि वास्तविकता के हो भनेर, सत्य के हो भनेर बताइदिनुहुन्छ। मैले त भन्तेज्यूहरूलाई चुप लागा भनेर भनिएको होइन, ती देवताहरूलाई, ती 6 देवलोकका ती देवताहरूलाई रे चुप लागा भनेर भनेको हो। ती देवताहरूले मलाई हाम्रो रथमा चढ, हाम्रो ठाउँमा आऊ, हामीसँग आऊ, हामीसँग जाऊ भनेर ती 6 जना देवताहरूले पछाड र मोछाट भइरहेको हुँदा मैले यतापट्टि पाठमा यतापट्टि डिस्टर्ब हुन्छ, यहाँ पाठ पढ्दैछ, भन्तेज्यूहरूले यहाँ पाठ पढ्दैछ, यो पाठमा डिस्टर्ब हुन्छ भने, बाधा हुन्छ भनेर मैले ती देवताहरूलाई चुप लाग भनेर भनेको हो। मैले उहाँहरूलाई चुप लाग भनेर भनेको होइन। र म मृत्युसँग डराएर मैले यसरी म छटपटिएको र आत्तिएको पनि होइन भनेर उहाँले आफ्नो छोराछोरीहरूलाई बताइदिनु भयो। र केही समयपछि अनि उहाँले आफ्नो छोराछोरीहरूलाई सम्झेर तिमीहरू पनि म जस्तै हुने हो भने, म जस्तै हुन मन छ भने मैले जस्तै तिमीहरूले पनि गर्दै जाऊ र गर्नुपर्छ भनेर आफ्नो छोराछोरीहरूलाई सम्झाउनु भयो। र सम्झाएर केही समयपछि उहाँको मृत्यु भएर जान्छ र मृत्यु भएर उहाँको सुगतिगामी भएर जानुभएको थियो। यो चाहिँ एउटा प्रसङ्ग। हुन त आज मैले भन्छु भनेर सोचेको थिएन, अब यो प्रसङ्ग जोड्दै जोड्दै आएर तपाईँहरूलाई अलिकति सुनाएको हो। र इद नन्दति पेच नन्दति र कता पुण्य उपयथ नन्दति भनेको जस्तै रे पुण्य कर्म गर्ने व्यक्तिहरू रे यो इहलोक र परलोक दुवै लोकमा खुसी भएर रहन्छ रे खुसी हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको यो बुद्ध वचन, बुद्ध वाणी हामीले यो धर्म पथमा हामीले पाइन्छ। आज यसरी उहाँ डम्बर बहादुर सूर्यवंशी बाजे उपासकज्यू हिजोको दिनहरूमा, हिजोको समयहरूमा उहाँ खुसी भएर, उहाँ सधैँ उत्साहित भएर आफ्नो धर्म संस्कार परम्पराको लागि उहाँले गरेर आउनुभएको छ। त्यस्तै गरी आफ्नो जातीय समुदाय, पार्टी र विभिन्न सामाजिक क्षेत्रहरूमा उहाँले निस्वार्थ भावनालाई लिएर गरेर आउनुभएको छ। र अहिले अन्तिम अवस्थामा पनि उहाँको अन्तिम अवस्था पनि बुझी हेर्दाखेरि उहाँ खुसी भएर नै राम्रोसँगै जानुभएको जस्तो देखिएको छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ कि भन्दाखेरि उहाँहरूबाट जस्तै अघि मैले तिलोक भन्तेज्यूको कुरा तपाईँहरूलाई सुनाएँ, अहिले हाम्रो यहाँ बाजे डम्बरबहादुर सूर्यवंशी राणाज्यूको कुरा पनि सुनाएँ। उहाँहरूको यो घटनाबाट, उहाँहरूको यो केसबाट हामीले पनि शिक्षा लिनुपर्छ। ए हामी पनि सास रहन्जेलसम्म, प्राण रहन्जेलसम्म हामीले यसरी पुण्य गर्नुपर्ने रहेछ र उहाँहरू जस्तो हामी पनि हुनुपर्ने रहेछ। र उहाँहरू जस्तै भयो भने उहाँहरू जस्तै यो वर्तमान इहलोकमा पनि खुसी रहन्छ र परलोकमा पनि खुसी भएर जानेछ र खुसी भएर रहनेछ भन्ने यी कुराहरूलाई हामीले सिक्नुपर्दछ। र हुन त अब सबै प्राणीहरू आफ्नो कर्म अनुसार जाने हो र हामी कसैले पनि कसैलाई समय आयो भने र समय आएको खण्डमा हामीले कसैलाई मेरो छोरा, मेरो छोरी, मेरो बुवा, मेरो आमा भनेर कसैलाई हामीले बचाउन सक्दैन र रोक्न सक्दैन। जानु नै पर्छ, कर्म अनुसार जानु नै पर्छ। र हामीले यहाँ गरिदिन्छौँ पुण्यकर्म उहाँहरूको पितृहरूको लागि भनेर बेला बेलामा समय समयमा पुण्य कर्महरू गरिदिन्छौँ। त्यो हाम्रो एउटा जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, हामीले गर्नुपर्छ, गरिदिइरहनुपर्छ र मैले अस्ति पनि भनेको जस्तो लाग्छ, बिम्बिसार राजाको कथा कहानी। बिम्बिसार राजाले पुण्य कर्म गर्दाखेरि आफ्ना पितृहरूको लागि भनेर पितृहरूलाई नसम्झिँदाखेरि उहिले अगाडि पूर्व जन्मदेखि नै पुण्यको आशा गरेर बसिरहनुभएका उहाँका पितृहरू हुनुहुन्थे। जब बिम्बिसार राजाले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई पुण्य कर्म गर्दाखेरि उहाँले पितृलाई सम्झेर गरिदिनु भएन, नगर्दाखेरि उहाँका पितृहरूले पाउन सकेन।
उताबाट पितृहरूले त आशा गरिरहेको थिए, चाहना गरिरहेको थिए, आज हामीलाई उहाँले पुण्य विभाजन गरिदिनु हुनेछ, आज हामीलाई उहाँले पुण्य वितरण गराइदिनु हुनेछ, पुण्य बाँड्नेछ र हामीले आज पुण्य प्राप्त गरी हाम्रो आज हामी यस पितृ जुनीबाट, पितृलोकबाट हामी मुक्त हुनेछौँ, मुक्त हुन पाउनेछ भनेर ती पितृहरू पनि खुसी भएर पुण्यको आशा गरी बसिरहेको थिए। तर पुण्य विभाजन नगरिदिँदाखेरि, पुण्यानुमोदन पुण्य वितरण नगरिदिँदाखेरि ती पितृहरूले पाउन सकेन। र त्यस कारणले अब हामीहरूमा पनि रे उहाँ बाजे डम्बरबहादुर सूर्यवंशी राणा मगर मात्रै नभइकन जति पनि पितृ भएर जानुभएका, हामीले चिनेका नचिनेका, देखेका नदेखेका, ज्ञात अज्ञात पितृहरू हुन सक्छ। यो जन्मको मात्रै नभइकन अघिल्लो अघिल्लो जन्मदेखि नै हामीहरूको आशामा बसिरहेका पितृहरू पनि हुन सक्छ। त्यस कारणले सबै पितृहरूलाई सम्झेर बेला बेलामा हामीले पुण्य कर्महरू गरिदिइराख्नुपर्छ। यो हाम्रो कर्तव्य र जिम्मेवारी हो भनेर बताएको छ। र आज यहाँहरूले उहाँ बाजे डम्बरबहादुर सूर्यवंशी राणा मगरजीलाई उद्देश्य राखेर यो सातौँ दिनको यो पुण्य कर्म अथवा चोकिने पुण्य कर्म गरिदिँदै हुनुहुन्छ। र यहाँहरूले गरिएको यो पुण्य उहाँ पनि यो पुण्यलाई पाउनको लागि, यो पुण्यलाई प्राप्त गर्नको लागि यो पुण्यलाई ग्रहण गर्न सक्ने अवस्थामा त्यो ठाउँमा उहाँ हुनुपर्छ। त्यो ठाउँमा उहाँ हुनुहुन्छ भने तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्य उहाँले पाउन सक्नुहुन्छ। र त्यो अवस्था, त्यो ठाउँमा उहाँ जहाँ पुग्नुपर्ने छ, जहाँ पुग्नुपर्ने ठाउँ त्यहाँ पुगिसक्नु भइसकेको छ भने तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यलाई उहाँले पाउन सक्नुहुन्न र पाउँदैन। र अस्ति पनि भने, जहाँ उहाँ पुग्नुपर्ने थियो त्यो ठाउँमा नपुगिकन अल्झिरहनु भएको छ, अड्किरहनु भएको छ, त्यो अवस्थामा हुनुहुन्छ भने आज गरिएको यो पुण्यलाई उहाँले पाउन सक्नुहुन्छ। र उहाँ जहाँ पुग्नुपर्ने ठाउँ थियो त्यहाँ पुगिसक्यो भने चाहिँ पाउँदैन। र यसरी हामीले गरेको पुण्यलाई कसैले पाउँछ, कसैले पाउँदैन। पाउन सक्ने ठाउँमा छ भने पाउनुहुन्छ र पाउन सक्ने ठाउँमा पुगिसक्यो भने पाउँदैन रे। तर हामीले चाहिँ बेला बेलामा समय समयमा गरिराखिदिनुपर्छ। र यो बेला बेलामा समय समयमा पितृको नाममा यो पुण्य कर्म गर्नु भनेको हामीले आफ्नै लागि नै यो पुण्य गरिरहेको हो। र अघि पनि मैले भने, सबै प्राणीहरू कर्म अनुसार नै जाने हो। सबै व्यक्तिहरू मृत्युपछि जसले जस्तो कर्म गरिएको छ त्यही अनुसार जाने हो। भगवान बुद्धले त आफ्नो सालो देवदत्तलाई बचाउन सक्नु भएन। त्यसै गरी आफ्नो मामा अथवा ससुरा बा सुप्रबुद्धलाई पनि उहाँले बचाउन सक्नु भएन। भनेपछि यो कर्म जाने बेला आयो भने हामीले मेरो बुवा, मेरो आमा, मेरो छोरा, मेरो छोरी भनेर केही पनि हामीले गरिदिन सक्दैनौँ। र उहाँहरू गइसकेपछि हामीले सक्ने भनेको उहाँहरूको नाममा, उहाँहरूको सम्झनामा बेला बेलामा पुण्य कर्म गर्ने, त्यति हो हामीले सक्ने भनेको। र त्यस कारणले आज उहाँ डम्बरबहादुर सूर्यवंशी बाजे उहाँले गरिएको कर्म अनुसार उहाँ गइसक्नु भइसकेको छ।
अब हामीले उहाँको लागि, उहाँको सम्झनामा, उहाँको यादमा हामी दुखी भएर, चिन्तित भएर बस्नु उचित पनि छैन। बरु हामीले बेला बेलामा, समय समयमा उहाँको नाममा पुण्य कर्महरू गरिदिँदै जानुपर्छ, गरिदिइराख्नुपर्छ। हामीले अघि भने अब उहाँले हाम्रो बौद्ध विहारमाथि ठुलो योगदान दिएर जानुभएको छ। उहाँ जस्तो व्यक्ति हामीले गुमाउनु परेको छ भनेर अब हामी त्यसमा चिन्ता लिएर बस्नुभन्दा, त्यसमा चिन्ता गरेर बस्नुभन्दा, दुखी गरेर बस्नुभन्दा उहाँको ती गुणहरूलाई सम्झेर हामी बौद्ध विहार परिवारले र हाम्रा यहाँ सम्पूर्ण सूर्यवंशी राणा मगर परिवारजनहरू, तपाईँ यहाँहरूले पनि बेला बेलामा समय समयमा उहाँको नाममा हामीले पुण्य कर्महरू गरिदिइरहनुपर्छ। अब तपाईँ हामीले गर्न सक्ने भनेको त्यही नै हो। र आज यसरी हाम्रा सूर्यवंशी राणा मगरका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, चेलीबेटी, नाता कुटुम्ब, इष्टमित्र यहाँहरू सम्पूर्णले यसरी भिक्षु भन्तेज्यूहरूलाई आफ्नै गृहमा, आफ्नै घरमा निमन्त्रणा गरी, अझ भन्ने हो भने 7 दिनसम्म निरन्तरता भन्तेज्यूहरूलाई बोलाएर, भन्तेज्यूहरूबाट पूजापाठ गराएर, भन्तेज्यूहरूबाट धर्मदेशनाहरू सुनेर यसरी एउटा यस्तो महान पुण्य कर्म आज यहाँहरूले गर्नुभएको छ र गर्दै हुनुहुन्छ। र यस्तो पुण्य कर्म गर्नको लागि यो आँट, यो मन, यो चित्त उत्पन्न हुनु पनि त्यति सजिलो छैन, त्यति सजिलो छैन, गाह्रो छ। सबै व्यक्तिहरूमा, सबै मानिसहरूमा हामीले यसरी गरौँ न, यसरी गरे राम्रो हुन्छ भन्ने यो सोच, यो विचार सबैमा आउँदैन, त्यति सजिलो छैन। यो श्रद्धा भन्ने चित्त हरेक व्यक्तिहरूमा उत्पन्न हुन सक्दैन। श्रद्धा अथवा आस्था, भगवान बुद्धले पनि भन्नुभएको छ, श्रद्धा चित्त उत्पन्न हुनु गाह्रो छ, दुर्लभ छ। किनभने अब भन्तेज्यूहरूलाई बोलायो भने के हुन्छ भने आसन दिनुपर्छ, ठाउँ दिनुपर्छ, समय दिनुपर्छ भन्ने हुन्छ। त्यसपछि अनि भन्तेहरूलाई बोलाएर पाठ गराउने, अनि सूत्रपाठ गराउने, उहाँहरूबाट धर्मदेशना सुन्ने भन्ने यो आँट अथवा यो मन हामीमा सजिलो सँग आउन सक्दैन र यो आँट हामीमा सजिलोसँग हुँदैन। र यो मन, यो चित्त हुन पनि त्यति सजिलो छैन, गाह्रो छ। अरे आज हाम्रो उपासक, हाम्रो उपासिका बजै उपासिका नर्मती सूर्यवंशी राणा मगरज्यू एवं यहाँहरूले यसरी देखाइदिनु भएको छ सबैलाई, आफ्नो समाजलाई, आफ्नो परिवारजनहरूलाई हामीले यसरी गर्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ, हाम्रो संस्कार यस्तो हो, हाम्रो परम्परा यस्तो हो भनेर यहाँहरूले सबैलाई देखाइदिनु भएको छ। र यस्तो गर्न सक्नु भनेको सानोतिनो कुरो होइन। यहाँ उपासक उपासिकाहरूको यो आँटलाई हामीले सम्मानपूर्वक हामीले कदर गर्नुपर्छ, मान्नुपर्छ, सम्मान गर्नुपर्छ र सम्मान गर्न योग्य छ अथवा यो प्रशंसनीय छ।
पदमपुरलाई कुन किताब 8 को कि 9 को? पहिलो आछ, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, पाँचवटा आछ, लग्न सक्छ।
किनभने यस्तो कार्य सबैले गर्न सक्दैन, अति गाह्रो छ।
एउटा आएको छैन पहिलो।
र यो गर्नको लागि पनि रे हामीमा पूर्व जन्मदेखि नै लिएर आएको कर्म पनि हुनुपर्छ।
अहिले फोन गरेर सोध्नु। तेस्रो, चौथो, पाँचौँ, छैटौँ आछ, पहिलो आएको छैन।
त्यो कर्म छैनन् भने पनि हामीले गर्न सक्दैन।
लग्दै हुन्छ त्यति।
त्यसकारणले आज यसरी यस्तो महान पुण्य कर्म, यहाँ महान कार्य हाम्रा उपासिका बजै उपासिका नर्मती सूर्यवंशी राणा मगर, यस्तै यहाँका छोरीहरू, छोरा, बुहारी, नाति नातिनीज्यूहरूबाट यसरी आफ्नो समाजको अगाडि जसरी बाजेले गरेर आउनुभएको थियो त्यसरी नै हामीले पनि गर्नुपर्छ भनेर यसरी गराएर देखाएर आज देखाउनु भएको छ र देखाइदिनु भएको छ। र यो तपाईँ यहाँहरूको यो कार्यलाई प्रशंसनीय छ र यसलाई अन्य व्यक्तिहरूले पनि, अन्य तपाईँ हामीहरूले पनि यसलाई मनन गर्न योग्य छ, मनन गर्न योग्य छ। र यसबाट अन्य यहाँ उपस्थित हुनुभएका यहाँहरूले पनि सिक्नुपर्ने छ, सिक्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। र अरूले गरेको हेरेर मात्रै ओ यस्तो गर्ने यस्तो रहेछ भनेर मात्रै नभइकन हामीले पनि यस्तै गर्नुपर्ने रहेछ भन्ने भावना हामीमा हुनुपर्छ। बल्ल हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ। किनभने आज तपाईँ हामी सबैजना यो समाजलाई एउटा शान्ति समृद्धिशाली समाज बनाउँ, समाजलाई परिवर्तन गरौँ भन्ने यो अभियानमा तपाईँ हामीले समाजको लागि केही गरौँ, समाजलाई हामीले कसरी समृद्धिशाली बनाउँ, शान्ति सुख शान्ति समृद्धि पारौँ भन्ने यो बाटोमा, यो मार्गमा हामी हिँडिरहेका छौँ। र त्यस कारणले हामीले परिवर्तन गर्नुपर्ने कुरालाई परिवर्तन गर्नुपर्छ र छोड्नुपर्ने कुरालाई छोड्नुपर्छ र त्याग्नुपर्ने कुरालाई त्याग्नुपर्छ। र हाम्रो जीवन उपयोगी छ भने हामीले नयाँ नयाँ कुराहरूलाई अँगाल्नुपर्छ र अँगालेर हामीले, किनभने यो समाज भनेको परिवर्तनशील छ र बेला बेलामा समय समयमा फेरिरहन्छ, बदलिरहन्छ। यो स्वाभाविक धर्म नै हो। र त्यस कारणले उहाँहरूबाट हामीले हामीले पनि यस्तो गर्नुपर्ने रहेछ भन्ने यो शिक्षा, यो ज्ञान हामीले लिनुपर्ने देखिन्छ। त्यस कारणले अब धेरै लामो नबनाउँ होला, किनभने म आज तानसेनबाट निन्द्राको झोकमा, हुन त म हिजो आउँदिनँ भनेको थिएँ, आउँदिनँ भन्दाखेरि हाम्रो यहाँ भन्तेहरूले फेरि भेटिहाल्छ, आउनु न भनिहालेपछि अनि बिहान 7 बजेको गाडीमा चढेर आएको हुँदाखेरि त्यति फ्रेस पनि छैन मलाई आज, त्यति होइन फ्रेस अथवा ऊ पनि छैन। र त्यसरी यहाँ आइसकेपछि फेरि आफ्नो जिम्मेवारी छ, जिम्मेवारी भएपछि भन्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। र त्यस कारणले मैले त तपाईँहरूले गर्दै गर्नुहोला, म पछि आउँछु भनेको थिएँ, तर ठिक्कै समयमै आइपुगेछ। जामसाम परेन र जामसाम परेन अनि सानो गाडीमा आएको हुनाले पनि होला छिटो आइपुग्यो। र यसरी आज अलिकति म आफैले पनि फ्रेस त्यति छैन र तर पनि आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्ने भएको हुनाले आज मैले यहाँहरूलाई यहाँ केही आफूले जानेका बुझेका कुराहरू सुनाएँ, बताएँ। र यसमा अब कस्तो लाग्यो होला, ठिक छ ठिक छैन, राम्रो नराम्रो छुटाउने यहाँहरूकै काम हो, यहाँहरूकै हातमा छ। मान्ने नमान्ने, राम्रो नराम्रो छुटाउने यहाँहरूकै हातमा छ। र हामीले जबरजस्ती यहाँहरूलाई हामीले भनेको जस्तो हुनुपर्छ, हामीले भनेको जस्तो गर्नुपर्छ। यहाँ बजै सूर्यवंशी नरमती सूर्यवंशी राणा मगरज्यूले गरेको जस्तै हामीले पनि गर्नुपर्छ भन्ने तपाईँहरूलाई जबरजस्ती छैन। यो जुन आज हाम्रा बजै उपासिका नरमती सूर्यवंशी राणा मगर एवं उहाँहरूको परिवारले गरिएको यो कार्य कस्तो लाग्यो, राम्रो छ छैन, ठिक छ छैन, छुट्याउने यहाँहरूकै हातमा छ। र यसलाई राम्रो छ भने लिने, नराम्रो छ भने लिनुपर्छ भन्ने जबरजस्ती छैन।
राम्रो छ भने ए यो राम्रो छैन, राम्रो रहेछ, हामीले पनि यसरी गर्नुपर्ने रहेछ भनेर लिनुहोला। अब यो त बेकार रहेछ, यो त टाइम पास, समय मात्र त्यत्तिकै जाने रहेछ भनेर राम्रो छैन, ठिक छैनन् भने यहाँहरूलाई कर छैन र जबरजस्ती पनि छैन। र बुद्धको शिक्षामा जबरजस्ती छैन, कर छैन। भगवान बुद्धले भन्नै भएको छ, मैले भनेको जस्तो मान्नु जरुरी छैन र हाम्रो धर्म ग्रन्थमा लेखेको छ भन्दैमा मान्नु जरुरी छैन र हाम्रो गुरुहरूले, अग्रजहरूले, मान्यजनहरूले भन्नुभएको हो भन्दैमा मान्नु जरुरी छैन। हाम्रो परम्परागत हो, हाम्रो परम्परादेखि नै चल्दै आएको हो भन्दैमा पनि त्यसलाई मान्नु जरुरी छैन अरे। छुटाउनु पर्छ, छानबिछान गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भनेर भगवान बुद्धले नै यसरी भन्नुभएको छ। त्यसकारणले आजको यो विषयमा पनि त्यही हो, यहाँहरूलाई जबरजस्ती कर छैन, ठिक छ छैन यहाँहरू आफै त्यसलाई छुटाउने हो। र यति भन्दै अन्तमा आज यहाँ उपासिका बजै नर्मती सूर्यवंशी राणा मगरज्यू लगायत सम्पूर्ण सूर्यवंशी राणा मगरका दाजुभाइ, दिदीबहिनी, आमा बुबा, चेलीबेटी, नाता कुटुम्ब, इष्टमित्र, यहाँहरूले गर्नुभएको यो पुण्य उहाँ बाजे सूर्यवंशी राणा मगर, बाजे डमरबहादुर सूर्यवंशी राणा मगरज्यू लगायत जति पनि सूर्यवंशी राणा मगर परिवारका पितृ भएर जानुभएका पितृहरूलाई यो पुण्यको आवश्यकता, यो पुण्यको खाँचो परिरहेको छ भने उहाँहरूले पनि यहाँहरूमाथि, यहाँहरूप्रति पुण्यको आशा गरी बसिरहनु भएको छ भने यो पुण्यलाई आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यको फल, पुण्यको भाग उहाँ बाजे डमरबहादुर सूर्यवंशी राणा मगर लगायत जति पनि पितृ भएर जानुभएका सम्पूर्ण पितृहरूले यो पुण्यलाई बराबर पाउन सकोस्, यो पुण्यलाई बराबर प्राप्त गर्न सकोस्, यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रो स्थानमा, राम्रो ठाउँमा, राम्रोसँग भइजाओस् र सुगतिगामीको पुण्य हेतु, पुण्य पारमिता, पुण्य संस्कार बनिजाओस्। साथसाथै आजको यस सातौँ दिनको पुण्य कर्म गर्नुहुने, यो चोखिने शुद्धिकरण पुण्य कर्म आयोजना गर्नुहुने उहाँ उपासिका नर्मती सूर्यवंशी राणा मगरज्यू लगायत सम्पूर्ण सूर्यवंशी राणा मगर परिवारजनहरूमा र यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण र यहाँहरूका परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको शक्तिले, यो पुण्यको अनुभावले सदा सुखी होस्, सदा शान्ति होस्, सुख शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य तथा दीर्घायु होस्। र आज यहाँहरूले गर्नुभएको यो पुण्य सांसारिक दुःख भयहरूबाट मुक्ति मोक्ष आउने, निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य हेतु, पुण्य पारमिता पनि बनिजाओस् यहाँहरू सम्पूर्णमा पनि। र अन्तमा आज यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले विश्वमा शान्ति फैलियोस्, सबै प्राणीहरूमा सुख शान्ति, समृद्धि, उन्नति, प्रगति छाएर जाओस् भन्दै यो मेरो धर्मदेशना यही अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।
साधु साधु साधु। ल सक्नेले 3 पटक वन्दना गरिदिनुहोस्। भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट दिवंगत भएर जानुभएका बाबा डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यूको गुणलाई पनि गुणानुस्मरण गर्दै साथै हाम्रो जीवनहरू नित्य छैन, अनित्य नै हो, अवश्य हामी पनि जानुपर्छ भन्दै धर्मदेशना प्रदान गर्नुभयो भनी अबको कर्म भनेको अष्टपरिष्कार दान तथा सङ्घदानको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरलाई अष्टपरिष्कार तथा सङ्घदानलाई अनुमोदन गराइदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
समात्नुहोस् है।
अहिले भर्खरै धर्म देशना कार्यक्रम पनि सकिसकेको छ र यसमा अब मैले पनि मनमा जे जे आए त्यही कुराहरूलाई सकेसम्म मिलाउने गरी कोसिस गरेको नै हो। अब कस्तो भयो होला थाहा भएनन्। र अब हाम्रो समय भएको छ सङ्घदान तथा अष्टपरिष्कार दान। र अष्टपरिष्कार दान गर्ने क्रममा अहिले यहाँ 8वटा हामी भिक्षु भन्तेहरूलाई आवश्यकता परेका भिक्षु भन्तेहरूलाई चाहिने भिक्षु भन्तेहरूको लागि नभई नहुने यी 8वटा वस्तुहरू, 8वटा सामानहरू, सामग्रीहरू एकै ठाउँमा र एकै पटक एकैचोटि दान दिने यो कार्यलाई अष्टपरिष्कार दान भनेर भन्छौँ। र बुद्ध शासनमा र यो बुद्ध शिक्षामा महान दानहरूमध्ये यो अष्टपरिष्कार दान पनि एक पर्दछ। त्यस्तै गरी सङ्घदान जुन अहिले यहाँ उपासिका उपासकज्यूहरूले भिक्षु सङ्घलाई सम्झेर सङ्घदानको रूपमा अष्टपरिष्कार दान गर्दै हुनुहुन्छ। यो अष्टपरिष्कार दान 8 प्रकारका, 8 किसिमका महान दानहरूमध्ये एक पर्दछ। र यस्ता एउटा महान दान, 8 प्रकारका महान दानहरूमध्ये एक अष्टपरिष्कार दान पनि हो। र अहिले यहाँहरूले महान दान अष्टपरिष्कार दान पुण्य कर्म गर्दै हुनुहुन्छ। बाजे डमरबहादुर सूर्यवंशी राणाज्यूलाई विशेष मुख्य उद्देश्य राखेर र सम्पूर्ण पितृहरूलाई पनि सम्झेर साथसाथै सङ्घदान पनि यहाँहरूले गर्दै हुनुहुन्छ। र सङ्घदान पनि एक महादान नै हो र भिक्षु सङ्घलाई सम्झेर दिने यो सङ्घदान पनि एक महादान नै हो। अझ भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि, मलाई दिएको दान भन्दा अरे सङ्घलाई दिएको दान अति उत्तम हुन्छ अरे। मलाई दिएको भन्दा सङ्घलाई दिएको दान महान हो, उत्तम हो, सर्वश्रेष्ठ हो भनेर भगवान बुद्धले भन्नुभएको हुनाले र सङ्घदान पनि यस्तो महादान हो। त्यसकारणले अहिले यहाँहरूले एउटा महादान पुण्य कर्म गर्दै हुनुहुन्छ। उहाँ बाजे डमरबहादुर सूर्यवंशी राणाज्यू लगायत सम्पूर्ण पितृहरूलाई उद्देश्य राखेर र यो दान गर्ने यो दान सङ्कल्प पाठलाई मैले यहाँबाट भनिदिन्छु, अगाडिबाट भनिदिन्छु। अनि यहाँ तपाईँ यहाँहरू सबैले मेरो पछि पछि भन्दै आउनुहोला। ल भन्नुहोस् है सबैजनाले। भन्ते
भन्ते,
आज
आज
हामीहरूले अति उत्तम बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न,
हामीहरूले अति उत्तम बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न,
त्रिरत्न सहित
त्रिरत्न सहित
कर्मको फलमा विश्वास गरी आजभन्दा 6 दिन अगाडि हामीबाट
कर्मको फलमा विश्वास गरी आजभन्दा 6 दिन अगाडि हामीबाट
टाढा भएर,
टाढा भएर,
दूर भएर,
दूर भएर, हामीलाई छोडेर, त्यागेर जानुभएको स्वर्गीय
हामीलाई छोडेर, त्यागेर जानुभएको स्वर्गीय बहादुर सूर्यवंशी राणा मगरज्यूलाई
डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यूलाई विशेष उद्देश्य
राखेर
राखेर साथै जति पनि पुण्यको आशा गरिरहनुभएका
साथै जति पनि पुण्यको आशा गरिरहनुभएका पितृजनहरू छन् भने उहाँहरूलाई पनि सम्झेर
पितृजनहरू छन् भने उहाँहरूलाई पनि सम्झेर
भिक्षु सङ्घलाई भिक्षु सङ्घमा अष्ट परिष्कार दान,
भिक्षु सङ्घलाई भिक्षु सङ्घमा अष्ट परिष्कार दान,
चीवर सङ्घदान आदि इत्यादि दान योग्य
सङ्घदान आदि इत्यादि दान योग्य
वस्तुहरू परिकारहरू सहर्ष
वस्तुहरू परिकारहरू सहर्ष
दान दिँदैछौँ, दान गर्दैछौँ।
दान दिँदैछौँ, दान गर्दैछौँ।
आज हामीले गरिएको यो पुण्य
आज हामीले गरिएको यो पुण्य
स्वर्गीय
स्वर्गीय
डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यू उहाँ लगायत सम्पूर्ण पितृहरूले यो पुण्यलाई पाउन सकोस्, प्राप्त गर्न सकोस्।
डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यू उहाँ लगायत सम्पूर्ण पितृहरूले यो पुण्यलाई पाउन सको, प्राप्त गर्न सको।
यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रो स्थानमा, राम्रो ठाउँमा, राम्रोसँग भइजाओस्।
यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रो स्थानमा, राम्रो ठाउँमा, राम्रोसँग भइजाओस्।
साथै आज हामीले गरिएको दान, शील,
साथै आज हामीले गरिएको दान, शील, भावना आदि यी पुण्य
भावना आदि यी पुण्य सांसारिक दुःख भयबाट
सांसारिक दुःख भयबाट
मुक्ति मोक्ष
मुक्ति मोक्ष हुने
हुने परम शान्ति निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्य हेतु पारमिता हामीहरूमा हुन पाउन्, बन्न सकुन्।
परम शान्ति निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्य हेतु पारमिता हामीहरूमा हुन पाउन्, बन्न सकुन्।
साथै आज हामीहरूले गरिएको यो पुण्यको भागलाई
साथै आज हामीहरूले गरिएको यो पुण्यको भागलाई
दृश्य अदृश्य,
दृश्य अदृश्य,
मनुष्य अमनुष्य
मनुष्य अमनुष्य
31 भवनमा रहेका सुखिता दुखिता समस्त प्राणीहरूलाई पनि बराबर विभाजन गरिदिँदैछौँ।
31 भुवनमा रहेका सुखिता दुखिता समस्त प्राणीहरूलाई पनि बराबर विभाजन गरिदिँदैछौँ।
ल साधु तीनचोटि गर्नु होला। साधु
साधु साधु साधु।
साधु साधु।
भन्तेलाई दिनुहोस् आमा,
अष्टपरि ल साधु साधु। अनि यो पनि उठाएको साधु साधु।
त्यो दिनुहोस्
अनि यता यहाँबाट साधु, यहाँबाट छ। ल पुण्यानुमोदन,
त्यहीँ राखिदिनुहोस्, त्यहीँ राखिदिनुहोस् त। जलधारा ल्याउनुहोस्, म राखिहाल्छु, फालिदिन्छु। त्यो अलि यता गर्नु, यो अहिले यता राखिदिनु होला भन्थे, यो सङ्घदानको त्यसलाई नै यता गरिदिनु होला।
पुण्यानुमोदन। ल अब
ल भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट अष्टपरिष्कार दान तथा सङ्घदानलाई अनुमोदन गर्नुभयो भने अबको कर्म भनेको जलधारा सहित पुण्य अनुमोदनको रहेको छ। तसर्थ उहाँ दिवंगत भएर जानुभएका बाबा डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यूलाई उद्देश्य राख्दै तथा घर परिवारलाई प्रमुख राख्दै आजको जलधारा सहित पुण्य अनुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै म धनीराम राणा पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलं।
साधु साधु साधु।
साधु साधु।
ल, अब हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेको छौँ है, र अन्तिम समयमा हामी आइसकेको छौँ। र दानं सकस शोभानं दानं पाथिय मुत्तमं रे, यो दान नै स्वर्गको भर्याङ भएर जानेछ रे। दानं पाथिय मुत्तमं, यो दान पुण्य नै स्वर्गलोकको बाटो खर्च भएर जानेछ भनेर यसरी भनेको हुनाले आज तपाईँ हामीहरूले गरेको यो पुण्य उहाँ बाजे डमरबहादुर सूर्यवंशी राणा मगरज्यूको लागि स्वर्ग जाने भर्याङ हुनेछ भन्ने, त्यसै गरी स्वर्गलोकको बाटो खर्च भएर पनि जानेछ। उहाँको लागि मात्रै नभइकन हाम्रो लागि पनि त्यही नै हो। हामीले आज गरेको यो पुण्य हाम्रो लागि पनि स्वर्गलोकको भर्याङ भएर जान्छ भने र त्यसै गरी स्वर्गलोक जाने सुगतिगामीको बाटो खर्च भएर जानेछ। त्यस कारणले हामीले यो बेला बेलामा समय समयमा पुण्य कर्म गर्नुपर्छ भनेर भनेको हो। हामीले गरेको यो पुण्य कर्म भनेको नै स्वर्गलोकको भर्याङ हो रे, स्वर्गलोक जाने भर्याङ हो, सिँढी हो र स्वर्गलोक जाने, स्वर्गलोकमा यात्रा गर्ने बाटो खर्च हो भनेर यसरी भनेको हुनाले अहिले हामी पुण्यानुमोदन गर्दैछौँ। र यो पुण्यानुमोदन गर्नको कारणले गर्दा र आज हामीले गरेको यो पुण्य ल हुन्छ है, हामीले गरेको यो पुण्य उहाँले पाउन सक्यौँ भने उहाँको लागि स्वर्गको भर्याङ भएर जानेछ। आज तपाईँ हामीहरूले गरेको यो दान शील भावना आदि छ, यो पुण्यलाई उहाँले पाउन सक्ने अवस्था छ भने, यो पुण्य उहाँले ग्रहण गर्न अवस्थामा उहाँ हुनुहुन्छ भने उहाँको लागि स्वर्गलोकको भर्याङ भएर जानेछ अथवा स्वर्गलोकको सिँढी अथवा बाटो खर्च भएर जानेछ अरे। त्यसकारणले यो पुण्यानुमोदन पश्चात हाम्रो कार्यक्रम समाप्त हुनेछ र आजको यो पुण्यानुमोदनलाई हामीले सबैले बुझ्ने गरी पाली भाषाबाट नगरिकन नेपाली भाषाबाट हामीले गरिदिनेछौँ र सबैले आउँछन् भने हाम्रा उपासक उपासिकाज्यूहरूले पनि हामीहरू सँगसँगै पाली हामीहरू सँगसँगै यो पुण्यानुमोदन पाठलाई उच्चारण वाचन गराइदिनु होला। र सक्दैनन् भने चाहिँ अघि मैले भनेको जस्तै आज हामीले गरेर आइएको दान शील भावना आदि यो पुण्य उहाँ बुबा बाजे डमरबहादुर सूर्यवंशी राणाको लागि स्वर्गलोकको भर्याङ भइजाओस् र स्वर्गलोकको यात्रा बाटो खर्च भइजाओस् भनेर यसरी मनन गर्नुहोला, उहाँलाई सम्झेर यसरी बस्नुहोला। अब हामी सुरु गरौँ है, सबैजना मिलेर नेपाली भाषाबाट पुण्य विभाजन, पुण्य वितरण, पुण्यानुमोदन सुरु गरौँ। ल सुरु गरौँ। आज गरिएको कुशल पुण्य माता पिता
गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता,
गृह
रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, भूमठ देवता, रुखठ देवता, आकाशठ देवता, चतुर्माराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई विश्वब्रह्मलोकका
ग्राम
मनुष्य लोकका मनुष्यहरू सबैलाई चायका दुखीहरू सबैलाई एकी भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी भनिँदैछौँ। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बक्सनुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बक्सनुहोस्। साधु साधु साधु।
हात जोडौँ है, एउटा छोटो कामना गरौँ।
बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु। सक्नेले घुँडा टेक्नुहोला। अन्तमा हामी हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछ भने पूजनीय सङ्घ परिवारमा सबै मिली क्षमा याचना गरौँ। ओकास वन्दामि भन्ते कतं सब अपराधं खमत मे भन्ते। वन्दना गर्नुहोस्। द्वितीयम्पि ओकास वन्दामि भन्ते कतं सब अपराधं खमत मे भन्ते। वन्दना गर्नुहोस्। ल, नमिल्नेले सिर्नु गर्नु है। ल, तृतीयम्पि ओकास वन्दामि भन्ते कतं सब अपराधं खमत मे भन्ते। वन्दना गर्नुहोस्, ढोकेरै बस्नुहोस् है, चिर्नु गाउनुहोस् नसक्नेले।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति एविना ते समेञ्जतु।
साधु।